हिजो खोला है यो। अनिल मगर पासा थाप्न हिँडेछ, ललित पनि उहाँ पासा बोकेर हिँडिरहेको छ। त्यो चाहिँ अर्को डेस्टिनेसनतिर जाँदैछ। ग्ल्यामरस हुने, ग्ल्यामरस हुने। ल है त,
अन्त
कता छ र पासा?
पासा त कहाँ दुई ताल थपेको।
50 60 70वटा।
के अरे घिन्ने चाहिँ को को छ?
ठुल्ठुलो आँखा छ कि तिनीहरूको यार।
के छ
परिपुनको पासा, दिपेन्द्रको पासा अनि खगेन्द्र पासा, तिनवटा पासा गरी त्यो 70 थापेको क्या।
साँच्चै हो? कति क्लासमा आएर थर्ड इयर, अब 8मा थर्ड इयर जाने होइन, सेकेन्ड इयरमा थर्ड इयर जाने है।
अनि के अरे यता अर्को एउटा पासा पनि 30 लाग्यो तर क्या बुझिनँ।
सुरु भयो।
तिस्ता
तल त छोरे गाउँको पार आउन
होला होला, बुझ्न त लाग्छ होला।
त्यो फेरि खगेन भन्छ, फेरि पासा मिलेर छ मसित आए ठुलो छ के, त्यो त फेरि लाग्यो नि त।
1900 ग्राममा आएछ नि।
माछा म्याच झैँदा के हुन्छ के हुन्छ यार, बचल्दै जस्तो हुन्छ यार। लाँदा लाँदा
तेरो म्याक्स कति गएछ आजसम्म?
मेरो त यार उयो यार 550 भन्दा हाइजेस्ट गएको छैन त यार, के भएर पासा उस्तै भएर कि
ग्राम
पुरानो छ कि मेरो त पुरानो चेत्तै छ, ताल्ने त्यस्तै यार।
नयाँ किन्न पऱ्यो,
नयाँ बनाएको छु, बनाउनु त 25-26 त
मैले अस्ति दुईचोटि मारेको थिएँ, 1650 ग्राम अनि 1640 ग्राम एकचोटि। त्यति हाइजेस लगेको न त 1200 ग्राम 800 ग्राम मै छ यार।
भोलि 1.5 किलो मार्नुपर्छ।
होइन भोलि आलाल माछा लाग्यो भने त मार्छ होला त, यहाँ त आइसिन। त्यो लगभग 3 किलो तालसम्म त मलाई आश छैन, त्यहाँदेखि हो आलाल
जीवनको खेद्नु जाँदा सकिन्छ के, जली मारेर त्यता नि जली मारेर
लगभग
ए डुवाली त 3 लत मार्छ क्या।
आलु त जानुपर्छ यार त्यो कुनातिर डराइ लगिदिएको सँगसँगै आएको।
ए
ओइ ओइ
गाह्रो छ नि माछा मार्न।
छोराले राख्दियो राख्दियो, छोराले फाल्दियो क्या। ल म पनि चल्दै हो त यार।
ल एक पिस
त्यो हाल्नु लाग्छ भोलि।
ठुलो दुईवटा मऱ्यो भने त भइहाल्यो नि।
ल लाग्छ ल। यत्रा यत्रा यत्रा
कत्रा त्यत्रा तेरो होइन बाख्रा कतिवटा छ तेरो?
20-25 छ मेरो 6-7टा।
तेरो कतिवटा छ? 7टा। ल ठिक छ।
तिम्रो नाम के हो र कान्छा?
जितबहादुर जित कान्छा हो।
जितबहादुर बन्दुके होइन, जित कान्छा हो र त। ल हिँड्यो अनिल मगर।
यसो माथि मानेको ठ्याक्कै लचिहाल्यो त्यो।
अनि त्यहाँनिर बनाएर थाप्छ है। अरू सिस्टम त्यही हो, ढुङ्गा फसाउने, ढुङ्गा किसिम किसिमका माछाहरू पर्न सक्छन् भोलि यहाँनिर होइन। 60-70वटा पासा थाप्दाखेरि बाँस छ यहाँनिर, टिमुरको रुख छ त्यहाँनिर, अनि त्यहाँ अलि माथिनिर चाहिँ हाम्रो डम्पिङ साइट हो। यहाँ रोड छ एउटा, यो पिपलको रुख भइहाल्यो। बोङ्गादोभान यही माथितिर हो, घरहरू छ, तलतिर खोला छ होइन। अनिल मगर चाहिँ नै एकदमै कोसिस गरिरहेछ पासाको लागि होइन। पासा फिसिङमा चाहिँ अनिल मगर एउटा एकदमै होइन बोङ्गादोभानको कडक मान्छे हो। यो किराहरू लास्टै टोक्छ, यो उडिरहेको किराहरू यो मान्छेको आसपास आएर टोकेर हैरान पार्छ, घाउ हुन्छ।
पासा पनि बनाउने भन्ने निर्णयमा पुग्यो। दुईवटा थाप्ने प्लान भएछ त्यहाँनिर। ल यार, पाठाले यस्तो बोकेर हिँडिरहेछ टोक्यो बाँका दस। त्यो त उता पो हिँड्यो त, उहाँ बनाउँदैछ है त। हामी उतै जान्छौँ है। कडक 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 लोच्ने त होइन। ओइ ओइ अनिल सुन्दैन। लास्टै चिप्लो छ ढुङ्गा, चप्पल पातलो छ, मलाई गाह्रो छ। हेमा हुन्न, तुरुन्तै क्यान्सल भयो यताको मास्टर प्लान। चिप्लो छ चप्पल, फेरि मेरो लास्टै लर्किने भएको छ। अब उतै वापस। उहाँ पासा थाप्ने काम चाहिँ हुँदै भइरहेछ है। भुस्ना पिठो जस्तो छ, टोकेर फेरि हैरान पार्छ यार। हामी तल हिँडिरहेछौँ अनि अलिकन यसरी हिँड्नु पनि पर्छ क्या। अनिलले उहाँ एउटा थापिसक्यो पासा है, अलि तल आएछ। हामी वारी आइसकियो। आचु दुईवटा हानिदिने यहाँ,
यो त हेमा यो हामी थाप्ने सपना हो धेरै पहिलेदेखिको।
सपना पुरा गर्ने,
सेउला खोला प्लस हामी थाप्ने सपना हो क्या।
सपना पुरा गरिदिने।
नि तलबाट हेर त खत्रै ठाउँमा थापेर त भन्ने छ त उता त
भुस्नाले नमिठो हानु क्या यार,
उनीहरूले त हातमा दियो के हो।
खुट्टा मजा लाग्छ के अरे भनेर हातमा यत्रो
हो त यार।
है। आउँदैन किन यस्तो आउँछ यार? ओहो कहाँबाट आउँछ होला यार।
एरियाको एउटा चर्चित फिसिङ मध्येको एउटा यो पनि हो है। जाल, जालपछि बल्छी, बल्छीपछि पासा, 3 नम्बरमा आउँछ यो। टेरी पनि भन्छ है कतै कतै यसलाई। माछा किलोको 750 देखि 800 रुपियाँ खान तमान खोला आउनुहोस् है त। असला माछा।
यता हेमा होला जस्तो छ।
माछा
ओके माछा
त्यता नि होला नि त।
यता पनि थाप्ने हो त, यता पनि थाप्ने हो त। सारातिर एक तालमा लागिदिन्छ।
अँ ओइ बटारो बास। यो मसिनो भुस्नाले टोकेर यस्तो रगत गाह्रो छ नि। फिसिङको भिडियो बनाउन नि गाह्रो छ, यस्तो रगतै निस्किने गरेर टोकिदिन्छ यार, के गर्नु र है। ठिक छ, अनिल मगरले दिइरहेछ, कन्टिन्यू छ है हाम्रो वान
बिराल फर्कोलै रहेछ
तिनवटा भयो। इ रगत चाहिँ नन आइरहेछ हेर नि त, कस्तो टोक्छ कि यो मसिनो किरा, भुस्ना जस्तो किरा हुन्छ, पिठो जस्तो आउँछ यार। नन स्टप हाम्रो वान सर्ट भिडियो है, हलिउड लेभलको। पज पनि हुँदैन, फ्रेम चेन्ज पनि हुँदैन होइन, यहाँ अब डिफ्रेन्ट एङ्गल पनि हुँदैन, वान टेक, वान टेक हो।
तालमा माछा उफ्रियो यार,
हाँ
तालमा क्या माछा उफ्रियो के,
भर्खर
तालमा माछा उफ्रियो के।
ए ठुलो आँखा बजाइदिनु होला नि यहाँ त।
माछा अलिक ठुलो जस्तो रहेछ यो।
यो मासला यो किरालाई त केले उ गर्ने होला यार है, केही हुन पर्ने क्या यो किराको लागि। पारी पनि हाम्रो एकजना छ है त, दिन लाग्यो उसले प्रस्तुति। ओहो अँ दिन्छ ललित हो है पारी चाहिँ, ललितले पनि दियो एउटा त। एउटा पासा यता थाप्ने कुरा भयो अनिलको। मारी साध्य पनि कहाँ छ र, दोबिल्ना भन्ने ताल हो यो होइन। जमानामा अच्छा ताल हुने गर्थ्यो, अहिले खोलाको बहावसँगै यस्ता यस्ती संरचनाहरूले तल तल डोजरले खोल्दैदेखि ताल चाहिँ अहिले यसको सेपै बिग्रेछ पहिलाको तुलनामा। माका डक्से भुस्ना त उड्यो। पिउसा भन्ने हो क्या यो, पिउसाले टोक्छ होइन। अनि यहाँ देखिरहेको छैन, अलिक यो मसिना उडिरहेको छ नि अलिअलि हो, यही यिनीहरू नै हो। यसको सेप कस्तो हुन्छ देखाइदिनु हुन्थ्यो है। यहाँ बिस्तारै बिस्तारै यो घाउ हुँदै जान्छ यहाँ, उस्तै परे टोकेर। गाह्रो छ नि हामीलाई बोङ्गादोभानमा बस्नु पनि गाह्रो छ नि, लास्टै टोक्छ क्या यार। मेरो औँलामा बसिरहेको छ होला क्या यहाँ हेरौँ है। हो यहाँ बसिरहेको छ अरे, अब केले देखाउने होला यार। के रे कि हो यो हो क्या, यसले टोक्छ, कस्तो नमिठो टोक्छ। त्यही टोकेको ठाउँमा अहिले रगत निस्किन्छ यहाँ बिस्तारै, भर्खर निस्केको छैन होइन।
थाप्ला ठाउँ त छ थाप्ने
भित्र डल्ला पार्छ होला यहाँ त।
अन्त भित्रै हालिदिन्छ होला। त्यसमा आज अलि मिलिन के थाप्न यार।
अब यहाँ बिस्तारै यो निस्किँदै निस्किँदै आउँछ अब यो किराहरू। यहीँ अहिले यहीमा एकछिनपछि रगत निस्किन्छ, हेर्दै जाऊँ है। अलिअलि आइसक्यो यहाँ, यहाँ अलिअलि रातो बसिसकेको छ होइन, चिलाइरहेछ, एकदम चिलाइरहेछ मलाई चाहिँ। यहीँ अहिले रगत निस्किन्छ। ऊ नमिठो चिलाउँछ यार।
बाहिर छिमेकी ढुङ्गा भन्ने कुन त छोक्रा।
के आइटमले थाप्यो त पासाहरूले? के भयो भएन?
आरे भयो
अर्को पनि अब
थाप्दा चाहिँ खतरै ठाउँमा थापेको भन्ने आउँछ न।
यहाँ रगत निस्किँदैछ के, नमिठो दियो पिउसालाई।
ओहो गर्नु होला जस्तो गर्छ त यार।
अनि यसलाई गर्मी भएछ मलाई, पिउसाले फेरि हैरान पारो गर।
अहिले त पिसाको कुरा नगर्नु त यार।
ल हाल
बोनसमा 15 लाख आउनु पर्ने जस्तो भयो क्या हो।
ओके पन्जा लाएर आउनु पर्ने रहेछ।
खै यो मजाले यहाँनिर मजाले अब त के हातमा लानु हुन्छ होला नि।
त्यो हाल्नास्, त्यो हाल्नास्
यहाँ यता लाने हो। त्यो पिसाबले चपक्कै गराइदिने चाहिँ थापेदेखि मिस भएको छैन क्या। अब यता छरा छ नि त।
योमा।
अँ
ल है त, ल है त, थापेदेखि मिस नभएको एरिया हो यो भन्ने कुरा भएको छ। बास
ला ठुलो भयो नि त, यता छरा भयो। लगभग एउटा दुईवटा चाहिँ
तर यता यता चाहिँ भन्काइदिन्छ होला के।
यता त यो त जम्मै त भन्काइदिएर जति बरु उतामा चाहिँ यस्तो थाप्ने भने चाहिँ हुन्छ होला एउटा फेरि। त्यो हामीमा त दिक्कत होला नि यार।
अँ
अब चाहिँ एउटा त मिला थाप्ने भने केमा थाप्ने भने लाएको कि जस्तो लागेको, तर हिँड्यो भनेदेखि पुग्न।
ल हिँड्यो commander comrade Anil Gharti Magar, AKA Anil AK-47 47। होइन, यो फिसिङ स्टाइलमा चाहिँ अब भर्खर यताउता गरेर बिहान निकाल्न आउने हो क्या माछा होइन। क्यामेरा पुग्दैन न, सिस्टम त्यस्तो हो होइन। बिहान टक पेट्रा माछा निकाल्ने हो, भर्खर थाप्ने होइन, दुःख भर्खर हुन्छ एक लाख। पिसाले टोकेर हैरान पाऱ्यो कि। हेरौँ है त, कन्टिन्यू छ अनिल मगरको। यस्तो भएर रगत निस्किन्छ क्या त्यो अघि पिउसाले टोकेकोमा। यहीमा उस्तै पर्नुलाई घाउ हुन्छ, चिलाएर राति हैरान पार्छ, गाह्रो छ नि। ल है त हामी हिँड्यो यहाँदेखि एक थापेर। हात खुट्टामा खाली ठाउँ पाएन, यता नाक मुखतिर नि टोकिदिन्छ, यो त फेरि हैरान हुन्छ यो किरा के, लास्ट टोक्छ यार, अनि दिमाग खराब गराउँछ यार। के मजा लाएर हिँडेको त अहिले नै गर्मी सिजनमा पनि गाह्रो छ नि कमान खोलालाई। सुन्निसक्यो, उता गएर थाप्ने भन्ने प्लान आयो उसको। दुई तिनवटा पासा पासा लगिस्। हाँ ओइ सुनेन कि के हो? एके फायर फायर भइरहेछ है। पैसाले गर्नुपर्छ यार। खोला आराम सल्ल सफा छ नि होइन, यतिको सफा पनि हो, राम्रै सफा हो यो। माथितिर केही भइरहेछ होला, त्यही भएर अलिअलि हल्का धमिलो आइरहेछ, अदरवाइज क्लिन छ नि पानी त टोटल। जति तल गयो उति फोहोर हुँदै जान्छ। सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमाई यसरी उड्छ यो किराहरू, यो हैरान पार्छ टोकेर यार। 2 किलो 30वटा माछा पर्नुपर्छ, धेरै होइन, 30वटा पऱ्यो भने अच्छा पिस हुन्छ। बास त्यहाँ माछा फसेर बस्छ क्या राति होइन, अनि बिहान आएर झिकेर खाने हो। उहाँ तल्लोमा पनि थापिदिनु पर्ने नि,
हेमा हेमा खै लागेन।
अँ उतामा के पारी उताकोमा।
ए त्यो तल्लो कुनामा ठाउँ छैन त्यहाँ।
अँ छैन ल जाउँ त नि, ठाउँ छैन। पहिला हस्तम खुब सर्प हुन्थ्यो यार हो एरियामा यार।
त्यस्तो डराउने कुरा नगर्नुहोस् त।
यो एरिया सर्प हुने एरिया हो नि त पहिला।
त्यस्तो लागेको थियो कि हात
अँ
राम्रो निस्किरहन्छ।
अब यहाँनिर जान्छ। ओ या यो दाउराको भारी गुरु झुलेको त यार। यसो माछा लाग्नुपर्छ भन्ने मान्यता भएको मान्छे हो हामी चाहिँ होइन। माछा खानु पर्यो नि। तेरो भुस्नाले पनि हैरान पार्यो यार। पारी हाल्दैन एउटा मसिनाखे छैन। हामाबाट गएर अन्त अँ के हामाबाट गएर दिए भयो नि त एउटा हानिदिने।
लागे दुःखै नलागे दुःखै। तर माछा त यो पुदिना उचाले रहेछ।
अँ
आज पुदिना लाग्छ होला यो यता आएको।
बुझुना बजायो भने त फेरि माछा त पूर्णिमा पर्सि हो नि,
पूर्णिमा त
फागु पूर्णि।
फागु पूर्णिमा पर्सि, अनि पूर्णिमा चाहिँ एकमा रहेछ क्या, 1 गते
अँ ऊ मधेसको पूर्णि होला त।
होइन क्या, खासमा के पूर्णिमा के 1 गते रहेछ क्या।
ए अँ
फागु पूर्णिमा 29मा, पूर्णिमा चाहिँ 1 गते।
मलाई 30को महिना छ कि भनेको कहाँ यार, 29को हो यार। हैट तेरिकी भुस्नाले त पिउसाले त गर्नु गरौँ नि।
त्यहाँनिर चाहिँ डम्पिङ साइट हो, त्यहाँनिर आगो सागो त्यो फोहोर जलाउने काम त्यहाँनिर हुन्छ होइन। रिसेट गर्नुपर्ने भयो यसलाई, चित्त बुझेन अनिलको। यहाँ माछा लाग्दैन होला भन्ने उसले शङ्का पाएपछि पल्लोमा सार्यो है।
अस्ति मैले त भेटेको कि अन्त हपाइ परेको मलाई भुस्ना टोकेर तिनचोटि त पाइन्छ के सुरुमा झिक्को होइन र तामा त फेरि लाएँ होइन भनेर तामा लाएपछि फेरि पाइप फुलिसकेपछि फेरि लाएँ के लाएर त्यो अलि पाप खाप्ने भने चिसो होला भन्ने भयो के फेरि झिकेकै पाएँ झिकेर बोइना त लास्टै हाम्रो पनि दिन्छ यार घाममा त लास्टमा त लाएर थापेँ के तिनचोटि झिक्यो भने तिनचोटि लाने गर्छौँ।
टोक्न पनि लास्टै टोक्छ नि त
तर ऊ चाहिँ फेरि भुस्ना लास्टै दामी क्या त।
या।
ल प्लास्टिकको ताली राख्नु भयो, प्लास्टिकको ताली राख्नु।
ए ल कता हो थाप्ने? यता होइन, ऊ त्यहाँबाट होइन। ल भोलि आउनु ल्याट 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 पाँचवटा पऱ्यो भने त भइहाल्यो नि। खै खै है अझै माथि जाने भन्ने प्लान भयो। भुस्नाले दिइरहेको छ के गर्ने, यस्तै छ साले जिन्दगी भन्यो बस्यो।
तपाईँको भएन रातो मिर्च
पहेँलो रातो
भएन रातो मिर्च
समात्छस्।
मैले यार त्यहाँ ठुलो चार्ज है यहाँमा यहाँबाट यहाँ थापिन्छ
यहाँ उपल्लोमा जान्न, भएमा जान्न, लास्टै दिनु दियो क्या यार भुस्नाले त। ऐसे कैसे ऐसे लुको पातो असल लुको पात पातो पिरती परेको। त्यहाँदेखि भित्र एरिया राम्रै रहेछ भन्ने बुझिन्छ। ए अँ ए अँ
त माछै नलाग्छ छोरा यार, होला नि माछै नलाग्छ
अँ उतैमा हाल्नास्।
हेमा हेमा बोल्नु।
अँ
आज माछा यस्तो चिप पार्ने परेको कि तपाईँ देखेको बिर्सिनुहुन्छ होला क्या त्यहाँ।
बिहान कसको के?
हेर्नुहोस् है, सुरुमा माथिबाट हेर्दा एउटा त पुल उफ्रीबाट अलि माथि जहाँ चाहिँ परे देखियो त्यहाँ, अनि त्यो चाहिँ बालुवा थिच्छ त तल के भन्छ जङ्गल घर अलि तल क्या, त्यो हाम्रो चाहिँ थाहा नि त्यहाँ हता उफ्रीबाट थापेको परे देखो क्या त्यहाँ दुईवटा।
ए अँ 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 अँ
अब त्यहाँ दुईवटा परे देखो झिन गएको त माथि त अब त्यहीँ छ तलको। अनि त्यो बेलुका फेरि एउटा भेटा पाएको खोलामा पुरै लेउसे लागेर उयो खोलामै त्यो सुतेर बसेको हो कि फर्काएर झ्याम्मै फालिदिएको, त्यसमा दुईवटा लागेको थियो। त्यो बाहेक अरू मेरो पासामा 10टा झिँदासम्म दुईवटा लागेको थियो के, दुईवटा। अनि एउटा मसिना पनि सानो लागेको थियो तिनवटा। त्यहाँबाट तपाईँको 10टा झिकेँ पासा झिकेछु झिकेछु, त्यहाँबाट 10टा झिकेसम्म दुईवटा लागेको, 30टा पुग्दासम्म अब माछै लागेन क्या। पुरै त्यहाँदेखि उँभो त त्यो पुलमुनिसम्म त खाली बोकेर अलि तलसम्म त त्यहाँमा त बुझिन माछा आज 800 ग्राम थियो।
कति पारेको भनिस् रे आज? 800 ग्राम।
अनि त्यहाँबाट बुझिन माछा लाग्यो एउटा नागम उब्रिया त फेरि एउटा सानो बुझिन लाग्यो, अलि उब्री बाद फेरि दुईवटा बुझिन लाग्यो, अनि त्यो उब्री बाद फेरि एउटा सुनसुन लाग्यो, अनि त्यहीको फेरि माथिबाट बाटो बाटो देखेँ भन्ने माथिमा फेरि एउटा बुझिन एउटा असला, ए तिनवटा रहेछ, दुईवटा असला एउटा बुझिन रहेछ
अँ
लाग्यो। त्यहीँ बाद फेरि एउटा पिस लाग्यो, अलि माथि लाग्यो फेरि त्यो 6-7टा पासामा लाग्यो के, लगभग लगभग एक दुईवटा बितिने कम्ती गयो। त्यहाँनिर म त उब्रै सको माछा लागेन भनिरहेको थियो। पछि फेरि भर्खर गराएको छ।
यस्तो हुन्छ क्या, माछा लागेन भने होपलेस बनाउँछ।
दक्ष कति टोको त्यहाँ, हात त कहीँ खाली राखेन त। ल पासा उठाएर जाने ड्युटी परेको छ। कता हिँडिस् त? त्यो वहाँ पो गयो त यार। ए खोल्कीमा पासा हालेर रहेछ।
तपाईँ जानु नि त पलासी लगी म लान्छु। तपाईँ हिँड्नुहोस् पलासी लगी म लान्छु।
ल यहाँनिर पासा बनाउँदैछ है अनिलले। गाह्रो छ माछा मार्न, अर्काको ज्यान मार्न कहाँ सजिलो हुन्छ होइन? भनौँ न अब के भन्नु, अरू त त्यस्तै हो। ए भर्खर आयो, अब 1-2 घन्टा 1.5-2 घन्टा यहाँ जान्छ, बिहान आयो 1.5-2 घन्टा जान्छ। टोटलमा 3 घन्टाको काम हो। 3 घन्टामा अब समटाइम 1-1.5 किलो, समटाइम 2 किलो, बिरलै 2 किलो, अदरवाइज लगभग लगभग 1 किलोको हाराहारी तलमाथि त्यही हो पर्ने। र बजार भाउ चाहिँ अहिले किलोको 750देखि 800सम्म छ, त्यो हिसाबले ठिकै हो। यो फेरि यो कस्तो किसिमको फिसिङ हो भने यो फेरि जुनेली रातमा काम छैन यसको, अँधेरी रातमा मात्रै हो यो पासा थाप्ने, किनभने जुनेली रातमा माछाले देख्छ जाल, त्यो भएर लाग्दैन, कम लाग्छ। एउटा थाप्यो त्यहाँनिर, अलि माथि जाऊँ है हामी, वाइड लेन्सबाट खिचौँ न एकचोटि होइन र। अनिल मगरलाई भुस्नाले चाहिँ दिनी गरिरहेछ, खतम छ जिन्दगी नि, जिन्दगी नि खतम छ जिन्दगी नि।
चेपा आशा गर चेपा
चेपा फाल्ने अरे कि खाइदिने हो?
हेर्नु त होइन खतम भयो यार।
उहाँ गएर मरो, अर्को नि थाप्ने हो यता। यस्तो किराले टोकेर यार हैरान पऱ्यो कि म त यार। चेपाको पछि जिन्दगानी खा भन्नु है।
चेपा फालिदिन्छु भनेको यार, हान्नु भयो थोरैको चेपा क्या फालिदिन्छु भनेको भाग्य होइन चाहिँ।
चेपा
टक्क यस्तो गर्ने यो तितो हुन्छ यसको यो भात।
सेतो सेतो वाला भाग तितो हुन्छ।
यसलाई चाहिँ यस्तो गर्ने किची किची दाँतले
ल गजब छ।
मिठो हुन्छ क्या बानी पऱ्यो भने। त्यस्तो पनि चेपा छ क्या यार। बालुवा खाएको चाहिँ यो थापिरहेको छु। पासा खनाउनुहोस् है, पासा खनाउनुहोस्।
हाँ
गरम टाइम कति भयो?
खनाउने 4:30 भयो।
4:30 भयो, 4:30 भइसक्यो है।
ओके 5-6 मिनट छ
यसो एक मारौँला भनेर के
खनाउने हो। ल है त, यहाँ कतिवटा पासा छ भन्ने कुरा, कतिवटा थापियो, कतिवटा रह्यो भन्ने कुरा यहाँनिर चाहिन्छ। पासा बनाएर थाप्न गइरहेको छ। बास है, यहाँनिर लागेको जस्तो देखियो, लाग्नुपर्छ भन्ने मान्यता हो यहाँ। ल है, राम्रो पिस, एउटा पिस त आयो नि त।
उद्घाटन।
उद्घाटन गजब पिस।
त्यसले के त्यो भिडियो हेरिरहेको यार, माछा नि त्यहाँ मसिना माछा भुका माछा भन्छ यार।
कसले?
त्यो ठाउँको मान्छेले के त्यो ठुला ठुला माछा भन्ने ठाउँको
ए यहाँको माछा ठुलै यही हो।
यता यहाँको लागि पिस हो त यार।
लामो समयको पर्खाइपछि एउटा माछा चाहिँ लाग्न सफल। पर्खाइ त अब रातैभरिको पर्खाइ हो। फिक्स प्लेसमा है, फिक्स लोकेसन, फिक्स लोकेसन के भन्छ, फिक्स लोकेसनले पासा अट्कियो त लौरा हाल्न पर्ने हो कि माछा नि देखिन्न त, मिस गइछ नि त यार।
यार मारो नि यार,
अब पारी गएर यो एरियामा झिक्छ है। कल कल खोला साइलीज्यू झरझर झरना भन्ने यहीलाई हो। पानी क्लिनै छ भने त, क्लियर त क्लियर छ नि। ढिलो भयो होला।
यस्तोमा लाग्दैन त यार।
आज माछाले भेलु बनाउला जस्तो छ। हे नि लै लै हो, लाग्न है माछा, माछा लाग्न है। ल्याङ हान त यार, झन् अड्केर बिजोग छ त्यहाँ एउटा छ, एक पिस होइन रहेछ चप्पल। ओहो छल्यो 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 माछाले झुक्क्या।
अनिल निराश आज। एक पिसमा छौँ है हामी अहिलेसम्म। ताजा विवरण। ल हामी यताबाट अलिक तल गएर बसौँ। फेरि माछी काँडैले आएको छ, त्यो पुरानो दिनको झल्को लाएको छ। तल तान्दैछ अनिलले, माछा चाहिँ तान्दैन, पासा मात्रै तान्छ। अनि कसरी चल्छ त जिन्दगानी? यहाँ पनि छैन, सब चप्पल मात्रै देखिन्छ, माछै देखिन्न त यार। त्यहाँ तलतिर निकाल्दैछ के अरे व्यक्तै भेलु पनि यता नि चप्पल मात्रै छ, यहाँ नि चप्पल मात्रै देखियो जस्तो लाग्यो। माछा त खै त यार। माछा खाने भाग्यमा नभएपछि कसरी लाग्छ त माछा? भेलु चाहिँ हान्नु त, भेलु हान्नु त,
मासु खाएर त।
चप्पल मात्रै देखिन्छ। यही चप्पल मात्रै चलाइ देखिन्छ त यार। तलको पनि चप्पलै हो कि जस्तो लाग्न लाग्यो त भर्खर त। आ आ चप्पल के माछा त छैन त। अनि पासा गन्दैछौ, मिस्टेक गयो कि भनेर। यहाँ छ एउटा, मिस गएको 13वटा मिस ल है, केही छैन, अझ 40वटा छ। ए दैवनी कति मिस जान्छ त माछा। यो पासा हो, बिहान निकाल्दा यसरी चिसो भएर निस्किन्छ होइन, टक्क। अनि यसलाई डल्ला पारेर यसरी हालेर घर लगेर सुकाएर बनाएर फेरि साँझ फेरि थाप्ने हो क्या। के भन्छ खै त यार, टोटल एके फायर मिस फायर मात्रै भइरहेको छ त आजको दिनमा। अब निस्को एक पिस ल, लामो समय कडा मेहनत भयो।
यो ठाउँमा माछै हेरेको थियो यार।
खै त ठाउँ त कडा कडा छ नि लोकेसन त, दुई गयो नि,
16 17 लगभग 18 पासामा दुई भयो। नौवटा त माछा लागिन भन्दैन। ओ त्यो त झुन्डी चाहिँ भन्ने जस्तो छ यार। थाहा पुग्न कि के हुन्छ हुन्छ।
गाह्रो छ पासालीलाई। बिहान बिहान जाडोमा निद्रा मारेर उठ्नु पर्ने, अनि माछा लाएन भने भेलु जिन्दगानी।
भैलो हैरान पारो त यार माछाले त यार। माछे करेले आएको छ, आँगन झल्को झल्को आएको छ। पुरै खाली गइरहेछ त यार। खै त
यो त सब धोका के पिट्टा हो भने भयो आज होइन। माथि कता आउँछ
हाँ
माथि होइन।
एके फायर माछा नलागेर फायर खै के
माथि
चप्पलै हैन यार। खै यार। तर ए अँ एउटा 3 पिस भयो।
सबैलाई लैजानु त।
हाँ चप्पलै हैछ। धत्तेरिकी त्यो बिग्रेको माछा हो, माछा बिग्रेछ त। आज मजा ल्याएन त यार। कत्ले माछा लाएर रहेछ यहाँनिर होइन। जमानामा कुनले थापेको पासा हो यो, बिग्रिसकेछ यो माछा। लाग्नु पर्नेमा लाग्दैन, कसको कसकोमा लागेर हैरान छ यार।
हाम्रो एम्बुलेन्स ड्राइभर भाइले नपरे पाछा त खोलामै भयो राखिदिने झन् त बुढालाई ती गर्नु भने चाहिँ बल्ल आन्छ यार। म अघि नै थाहा पाएको त ती गर्थेँ क्या आज खोलामा फालिदिन्थेँ, भोलि आन्थेँ फेरि होइन, बल्ल आन्छ याद आयो।
पासा त अझै छ नि थुप्रै होइन र? आधा पनि बढी छ नि,
पासा लगभग छ दाइ, आधा आधा बढी भन्दा नि आधा जति छ।
आधा जति त होला।
आधामा पनि हेर नि ठिकै छैन नि छ। अब नेक्स्ट अध्याय सुरु भयो कि तिल तिलदेखि त्यो उँभो र तिल तिल तिल
हेरौँ अब
त्यो पार्ट 1 सक्यो हो कि अब केही होइन पार्ट 1।
तिलतिले सक्को यो। अब यहाँनिर फ्लप खायो पार्ट 1, पार्ट 1 flop, part 2। ल हिँड के हिँड भयो। छोड्दै क्या त्यसलाई, छोड्दै। गहिरो खोरले रहेछ यार, यसमा गहिरो खोरले रहेछ के, दुःख लास्टै गरेर रहेछ। माछा कति थियो अब।
त्यो म के लौरो धेरै पानी पऱ्यो होला, किन लौरो गाह्रो हुन्छ र मलाई हिँड्न।
ल हिँड। माछा लागेन माथितिर, तलतिर के पो हुने होला। ल ल पार्ट टूले नि खासै
ए लु
राम्रो सङ्केत गरेन त यार सुरुमै।
परेन
त्यो खोलामा माछा छैन के जस्तो छ यार।
साइको हानो यार बाँदर खै त
के छ र यार,
चैते बाँदर आएछ नि त।
लास्टै भेलु बनायो त। बुढाबुढीलाई एकन पिस पोलिङ खाने मात्र होला जस्तो छ त। मैले दिनकै
अँ
के सोच्छु भन्दा माछा पर्न कति दिन बाद त धेरै दिन भयो के, आफ्नो धुपान्छु भन्छु भुल ल्याइछु के, भर भने धुपान्छु भन्छु भुल ल्याइछु यार, त्यस्तै हुन्छ क्या।
यहाँ के भन्छ त? खै त यार ढुङ्गा फुस्केछ झन्। ल है ल है, एउटा लायो।
यो चाहिँ नानीको भाग
धेरै धेरै समयको अन्तरालपछि,
धेरै होइन, बल्ठो पछि
वर्षौँपछि।
बिहारमा के अरे भिडियो बनाउँदा यो माछा पालेको के, आर्थर 1 बिलियन के के भनेर हाल्नुपर्छ, देखाइदिउ न होइन र।
अँ
आफ्टर 1 ट्रिलियन फुत्किर भयो होला खोलातिर फेरि नि।
अनि
अस्ति त्यो गणेश तालमा के चाहिँ लागेको छैन घाममा त बल्ल बल्ल लागेको थियो क्या, यो पनि ठुलै लागेको थियो, भाजामा थापेको अन्तर्याखेमा म माछा समातिनँ, पासा समातेँ, फुत्किसकेर त्यही नै भयो कता कता लागेको।
अँ
तर होइन हिजो आज त लास्टै बनायो।
साइको बनायो। हिजो कति मारेको र? हिजो त 800 ग्राम भन्दैन र।
हिजो पछि लाग्यो के, एउटा पिस लाग्यो अनि त्यो लास्ट लास्टतिर लाग्यो क्या हिजो पिस लाग्यो, अनि फेरि दुईवटा तिनवटा दुईवटा तिनवटा लाग्दो के मसिन पासामा नि ढिक्क ढिक्क माछा त्यो गरिरहनु नत्र त्यही रेसियम गयो भए त लगभग 4 5 6 त पनि सीमित हुने थियो कि। यो भागमा चाहिँ धेरै नभए नि यहाँ त पर्यो नि त होइन र, त्यो काम खुसी थियो भयो त। अब हेमा नि पर्थ्यो किन छैन त्यो हिजो त्यो धोबिना तालमा थापेको के तलबाट थापेको नि त, त्यो नि अलि माथि हेर्नु अति तल भयो, हेमा अलि खै पर्न सको, हिजोमा चाहिँ ग्यारेन्टी चाहिँ छैन।
ग्यारेन्टी चाहिँ छैन।
अस्ति मान्छे दुईचोटि तिनचोटि थापे चाहिँ लागेको थियो क्या, दुइटा एउटा चाहिँ लागेकै हुन्छ, अलि फिक्स भएन।
अँ त्यसले नि अनिल काकाले माऱ्यो होला नि भनेर।
आफ्नो यार यस्तै रहेछ, भोलि जिन्दगी भइरहेछ, भोलि जिन्दगी भइरहेछ आफ्नो यार।
माछा सोचे जस्तो लागिरहेको छैन, नसोचे जस्तो पनि लागिरहेको छैन खासमा भन्ने हो भने। सोचे जस्तोको के कुरा गर्नु होइन। डल्ला परेछ यहाँ। अह गङ्गटा गङ्गटा परेर रहेछ यहाँ। ए यस्तो परिरहेछ, पर्ने चिज पर्दैन,
माछा नसाछ खामा गङ्गटा परेछ यार।
त्यसले डल्ला पार्दैछ होइन पासा फेरि।